संविधानको प्रस्तावनामा नै समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै सरकार चल्न थालेको पनि 1.5 वर्षभन्दा बढी भइसकेको छ। तर के यो सरकारले व्यवहारिक रूपमा समाजवादको कार्यान्वयन गर्न थालेको छ त? समाजवाद भन्नाले सामान्य अर्थमा जनताका आधारभूत आवश्यकतालाई राज्यले सम्बोधन गर्ने अथवा ती आधारभूत आवश्यकता राज्यको दायित्वभित्र पर्ने भन्ने हुन्छ होला। त्यसो हो भने के सरकारले जनताका सामान्यभन्दा सामान्य अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने पहल र प्रयास सुरु गर्यो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य सांसद विरोध खतिवडा, त्यसैगरी वरिष्ठ पत्रकार मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी र नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य सांसद बद्री पाण्डे। खतिवडाजी, तपाईँबाट सुरु गरौँ। अब संविधानको प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनेर तपाईँहरूले प्रतिबद्धता सबै दलले व्यक्त गरे हो। व्यवहारिक पक्ष हेर्ने हो भने यो सरकारले के समाजवादको अभ्यास गर्न सुरु गरे पाउनुभयो तपाईँले?
तपाईँले जसरी सोध्नुभयो सयका सय सोध्नुभयो भने भएको छैन, तर प्रारम्भ नै भएको छैन भन्ने कुरोसँग चाहिँ मेरो विमति छ। तपाईँ आफैले भन्नुभयो प्रस्तावना संविधानले भनेको छ, राज्यको निर्देशक सिद्धान्तमा भनेको छ, त्यसपछि मौलिक अधिकारमा केही कुराहरू छन् जुन समाजवाद उन्मुख छन्, त्यसपछि त्यसलाई सपोर्ट गर्ने गरी केही कानुनहरू बनेका छन्। त्योभन्दा बेगर सामाजिक सुरक्षाका, चाहे त्यो श्रमिकको हकमा होस्, चाहे अन्य हकमा होस्, चाहे त्यो 51 सालदेखि सुरु भएका केही कार्यक्रमहरू निरन्तरता होस्, यो सबै चिजलाई हेर्दाखेरि केही न केही त्यो पार्टमा चाहिँ नि प्रयत्न भइरहेछ। अब बाँकी रह्यो प्रश्न, बाँकी
व्यवहारिक रूपमा समाजवादको
रह्यो प्रश्न, अब यसलाई जाँच्ने कसीमा नै व्यवहारमा के छ भनेर हो। जहाँ तपाईँ व्यवहारमा चाहिँ के छ भन्नुभयो भने व्यवहारमा चाहिँ के देखिन्छ भनेर हेर्न बाँकी छ।
होइन देखिन्छ नि त।
हो, यो बिन्दुमा चाहिँ नि सबै कुरोको जतिसुकै ठेलीका दर्शन भए पनि, जे जे भए पनि अन्तिममा चाहिने त के हो भन्दा रिजल्ट, अर्थात् अर्को शब्दमा व्यवहार। त्यस कारणले हामीले संविधानमा हामी काहीँ कमी कमजोरी छौँ कि समाजवादको विषयमा त्यो पनि छैनौँ। त्यसलाई सपोर्ट गर्ने गरी कानुनहरू बनेन कि कानुनहरू
मैले आज दार्शनिक र सैद्धान्तिक पक्षमा भन्दा नि समाजवादको व्यवहारिक पक्षमा बढी केन्द्रित हुन्छौँ
मैले भन्नु त्यही म त्यसमै जान खोजेँ, म त्यसमै जान खोजेँ। त्यस कारण त्यसलाई सपोर्ट गर्ने गरी कानुनहरू बनेन भन्दा कानुनहरू पनि बने, त्यसलाई सपोर्ट गर्ने गरी केही कार्यक्रमहरू लागू भएको छ कि छैन भन्दा अघि मैले भनेका केही कार्यक्रमहरू लागू पनि भइरहेछन्। अब बाँकी रह्यो अन्ततोगत यो व्यवहारमा जाँदाखेरि चाहिँ यसका नतिजाहरू के आउँछन्, यो पक्षमा चाहिँ बहस गर्न सकिन्छ।
अथवा सरकारकै व्यवहारिक पक्ष समाजवादी छ कि छैन भन्ने प्रश्न हो।
होइन, सरकारको समाजवादी पक्ष भनेको हामीलाई संविधानले निर्दिष्ट गरेको छ नि, संविधानले हामीलाई निर्दिष्ट गरेकै छ, होइन प्रस्तावनामा छ, मैले भनिहालेँ।
त्यही हो, सैद्धान्तिक रटान त छ, व्यवहारमा होइन, व्यवहारमा के छ?
हो, त्यही भन्छु म, व्यवहारमा जाने क्रममा केही चिजहरू बनेका छन् त्यो पाटोमा जानलाई, तर मैले भनेको अन्तिममा व्यवहारमा त रिजल्ट आउने कुरो त बाँकी छ नि त।
ल हस्, ल फेरि आउँछु।
त्यही हो।
वरिष्ठ पत्रकार, मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी। त्रिपाठीजी, तपाईँलाई के लाग्छ समाजवादको दार्शनिक समाजशास्त्रीय विश्लेषण यतातिर हामी धेरै नजाउँ होइन, यसको राजनीतिक पक्षतिर भन्दा नि यसको व्यवहारिक पक्ष, यो सरकार जसको संविधानमा जसले संविधान कार्यान्वयन गर्ने जिम्मा पनि हो सरकारको, समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनेर प्रस्तावनामा लेखेको छ। यो करिब 1-1.5 वर्षको अवधिमा उसको व्यवहारिक पक्ष समाजवादी देखियो?
सुशीलजी, तपाईँले भने जस्तै यो चाहिँ नि समाजवादलाई हामी सैद्धान्तिक विषयमा अहिले चर्चा नगरौँला, तथापि एउटा सानो कुरो चाहिँ यही व्यवहारिकतासँग जोडिएको कुरा के छ भने समाजवाद राजनीतिक व्यवस्था हो कि आर्थिक कार्यक्रम हो भन्ने विषयमा भ्रम छ, अर्थात् क्लियरिटी छैन।
त्यो दुवै होला।
त्यही त, यो जब चाहिँ नि राजनीतिक नेतृत्वमा यो के हो भन्ने विषयमा क्लियरिटी हुँदैन तबसम्म चाहिँ नि यसको कार्यान्वयन पक्ष फितलो हुन्छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको जुन सत्ता छ, अहिले सरकार छ, नेपाल कम्युनिस्ट पार्टीले समाजवाद भनेको बेग्लै अर्थमा बुझ्दै आएको हुनाले जनतालाई अहिले नै डेलिभरी दिनुपर्ने, अहिले नै पछाडि परेको वर्गलाई अगाडि बढाउनु पर्ने, अहिले नै चाहिँ नि कमजोर पक्षलाई चाहिँ माथि उठाउनु पर्ने, जनताको सानोभन्दा सानो कुराहरू तपाईँले भने जस्तै आधारभूत कुराहरूको परिपूर्ति गर्नेतर्फको कुरामा जति ध्यान जानु पर्थ्यो, जसरी जानु पर्थ्यो त्यसरी जान खोजेन। अब गरिब भनेकै कम्युनिस्ट पार्टीको नेताहरू हो, किनभने यो पार्टी नै गरिबहरूको हो र उहाँहरूको उत्थान हुनु नै समाजवाद हो भन्ने हो भने चाहिँ फेरि कायदाको समाजवाद आछ अहिले, होइन?
ए
किनभने उहाँहरूको जीवनमा हामीले त 35 वर्षदेखि निरन्तर हेरिराखेका छौँ, जीवनमा ठुलो परिवर्तन आयो, धेरै पछाडि परेका मान्छेहरू धेरै अगाडि बढे अहिले, त्यस दृष्टिले छ।
जनतालाई डेलिभरी दिने सवालमा चाहिँ धेरै ठुलो ल्याक छ, धेरै ठुलो कमी कमजोरीहरू देखिन्छ। त्यसको बारेमा हामी चर्चा गरौँ।
भनेपछि व्यवहारिक पक्ष चाहिँ यसको कमजोर रह्यो, नाम जे राखे पनि हैन।
सिम्पल कुरा बस। व्यवहारिकतामा हेर्नुभयो भने मानिसलाई उपलब्ध आधारभूत कुरा यसरी पनि जोडौँ, एउटा स्वच्छ हावामा सास फेर्न त्यो व्यवस्था गर्न सकेका छैन, पिउने पानीको व्यवस्था गर्न सकेका छैन।
व्यवस्थाकै कुरा भन्दा नि पहल कतिको गऱ्यो भन्नेतिर जाउँ यतिखेर।
व्यवस्था कुरा बिरामी मानिसहरू अहिले पनि सरकारी अस्पतालमा पैसा नभएर अलपत्र अवस्थामा चाहिँ नि सयौँ बिरामीहरू सरकारी अस्पतालमा भेटिन्छन्।
ल
पैसा नभएर उपचार गर्ने मान्छेहरू अहिले पनि त्यसै मरिराखेका छन्, अकाल मरिराखेका छन्। शिक्षामा हेर्नुभयो भने शिक्षामा चाहिँ नि गरिबका छोराछोरीले राम्रो शिक्षा पाउने स्थिति बनाउन सकेका छैन। बरु सत्तारूढ पक्षकै मान्छेहरूले चाहिँ स्कुल र चाहिँ यो अस्पतालहरूमा ठुल्ठुलो लगानी गरेर यसलाई चाहिँ व्यापारको ठुलो साधन बनाइराखेका छन्।
हो ल देवप्रकाशजी, हामी त्यसमा एक एक गरी आउँछौँ हामी आज। ल है, म फेरि आउँछु तपाईँका।
हजुर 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 हजुर।
नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य सांसद बद्री पाण्डे। बद्रीजी, म तपाईँहरू सबै मिलेर बनाएको एउटा हाम्रो संविधानको प्रस्तावना म पढेर सुनाउँछु। यसमा भनिएको छ, हेर्नुहोस् त, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने, यो भनेको चाहिँ आर्थिक पक्षलाई नै ध्यान दिएको हो भनेर हामीले बुझ्नुपर्छ। यसको अर्को पक्ष, राजनीतिक पक्ष भन्दा पनि समाजवादको आर्थिक पक्ष, त्यो भनेको चाहिँ जनताका आधारभूत आवश्यकता क्या, सानोभन्दा सानो अत्याधिक आवश्यक पर्ने कुरा जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ राज्यको दायित्वमा पर्ने भने होला। ल यति ठुलो अपेक्षा नगरौँ, सबै काम राज्यले गर्ला भन्ने अपेक्षा पनि नगरौँ, तर सानोभन्दा सानो काम, उदाहरणका लागि काठमाडौँ नगरपालिकाभित्र एउटा सामान्य नागरिक बाहिर निस्क्यो भने उसलाई दिनभरि पानी खानु पर्ला, पिसाब गर्नु पर्ला। पिसाब गरेको 5 रुपियाँ र पानीको 25 रुपियाँ समाजवादी सरकारलाई ट्याक्ससहित बुझाउनुपर्छ। समाजवादी सरकारको महानगरपालिकाले एउटा नागरिकको आधारभूत आवश्यकता, प्राकृतिक आवश्यकता पिसाब फेर्ने जस्तोमा शुल्क लिन मिल्छ?
त्यही विडम्बना नै त्यही छ। उहाँहरू दुईजनाले पनि भनिसक्नुभयो, सङ्केत गर्नुभयो, तपाईँले पनि भनिरहनु भएको छ। वास्तवमा यो संविधान जारी हुनुभन्दा पहिले, यो संविधान जारी गर्ने चरणसम्म आइपुग्दा नै हामीले धेरै सकस बेहोर्यौँ। 48 सालमा प्रजातन्त्र आए पनि त्यसलाई राम्रो गरी हामीले समाजवाद अनुकूलको लोक कल्याणकारी राज्यमा आधारित व्यवस्था बनाउन सकेनौँ भनेर हामी आफै आलोचित पनि भयौँ। त्यसको चेतना, त्यसबाट चेतनशील भएर हामी सबै सचेत भएर यो संविधान पनि बनायौँ र संविधान बनाएपछिको पनि केही समय हामीले सङ्क्रमण नै बेहोर्यौँ। तर जब यो तिनै तहको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ, तिनै तहमा बनेका सरकारहरू हाम्रो यो संविधानप्रति प्रतिबद्ध छन् र समाजवादलाई व्यवहारमा लागू गर्ने कुरामा, लोक कल्याणकारी राज्य स्थापना गर्ने कुरामा व्यवहारमै प्रतिबद्ध छन्, हुनेछन् भन्ने कुरा हाम्रो अपेक्षा थियो।
छ खै त मैले आज ठुला ठुला अपेक्षा सरकारसँग त्यो माग त्यो गरिनँ।
त्यो अपेक्षा अनुसारको व्यवहारमा देखिएको छैन।
मैले सामान्य कुरो यो कहाँ प्रक्षेपण भइराखेको छ, सरकारको समाजवादी अथवा राज्यको समाजवादी चरित्र कहाँनिर पटाक्षेप भइराखेको छ, कहाँनिर प्रक्षेपण भइराखेको छ भन्ने मात्रै सामान्य सामान्य प्रश्न सोध्छु आज म।
हजुर,
विरोधजी तपाईँ कहाँ आउँछु है। ठुला ठुला कामहरू गर्न सकिएन होला होइन, अब काङ्ग्रेसको त झन्डैमै समाजवाद लोकतन्त्र राखेको छ, अब कम्युनिस्टले पनि भनेका छन् होइन। ठुला ठुला कुराको आज ठुला कुरा नगरौँ, अपेक्षा नगरौँ। मैले चाहिँ यो राज्यको आधारभूत चरित्र समाजवादी छ त, जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरेको छ त? अघि सोधेकै प्रश्न तपाईँलाई जोड्छु। समाजवादी सरकारको महानगरपालिका जनतालाई पिसाब फेरेको शुल्क लिएर बस्छ, के त्यो लग्जरी हो पिसाब फेर्नु? त्यो नगरे पनि हुने काम हो त? यदि जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने हो भने जनतासँग पिसाब फेरेको 5 रुपियाँ लिन छोडे हुन्छ नि त, होइन भने यो के को नौटङ्की हो? यतातिर समाजवादी रे आफू ठुलो समाजवादी, अर्कोतिर जनताले पिसाब फेरे पनि यो सामान्य जस्तो लाग्न सक्छ मान्छेलाई, कुरा सुन्दा सामान्य, तर राज्यको दायित्व ह्वाङ्गै हुने गरी, राज्यको चरित्र ह्वाङ्गै हुने गरी देखाउने एउटा सामान्य उदाहरण हो यो।
यसो सुन्नु न, मैले भन्नु खोजेँ अब यो म फेरि यो लामो अवधिदेखि को कहिले आयो, कसरी आयो, हामी कुन बेला आयौँ, होइन हामी कुन बेला आयौँ भन्ने कुरो म व्याख्यामा जान चाहन्न।
ठ्याक्कै प्रश्नमा जाउँ।
अहिले जिम्मेवारी लिएको र के भन्छ यसलाई आधिकारिक भनौँ या विश्वसनीय भनौँ अथवा एब्सोल्युट बहुमत भनौँ, जे भनौँ, आएको र त्यहाँदेखि स्थानीय निकाय तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो पनि जितेको अहिले बेला हो। अहिले तपाईँले उठाएको प्रश्नसँग म मात्रै होइन, मेरो पार्टीका नेता, कुनै पनि नागरिक, कुनै पनि बुद्धिजीवी सहमत हुँदैन।
किन भन्दा हामीले विश्वका अनेकौँ देशहरू हामीले देखेका छौँ जहाँ नागरिकले पाउन पर्ने न्यूनतम सुविधा, चाहे त्यो पुँजीवादी देश होस्, चाहे त्यो समाजवादी होस्, चाहे कम्युनिस्ट नाम गरिएका देशहरू हुन्, छ भनेपछि हामी कहाँ भाइ किन हुँदैन भन्ने कुरोमा यसमा म तपाईँसँग सहमत छु। तपाईँले अहिले पिसाबको प्रसङ्ग ल्याउनु, त्योभन्दा बेगर अनेकौँ कुराहरू छन्। त्यो
अरू पनि ल्याउँछु म, एउटा सामान्य सामान्य कुरा सोधेको।
त्रिपाठीजीले अनेकौँ शिक्षा स्वास्थ्यदेखि लिएर अनेकौँ कुरो ल्याउनु भयो, यसमा कुनै असहमति छैन। हो, यो सुधारको पछि मैले भनिहालेँ, अहिले गभर्मेन्ट बनेपछि मैले सुरुमा पनि भनेको थिएँ, केही सुन्नु, केही सुधारका पक्ष र अहिले नगरपालिकामा पनि हामीले म्याक्सिमम् पार्टीको तर्फबाट दबाब दिइरहेका छौँ।
त्यही त अब यहाँ प्रश्न जन्मिन्छ
अहिले तपाईँले सुन्नु, अहिले तपाईँले उठाएका
विरोधजी, तपाईँले अघि भन्नुभयो शिक्षा स्वास्थ्य रोजगारीमा ठुला काम गर्न सकिएन होला, यसलाई मान्ने होला नेपाली जनताले, हाम्रा दर्शकले माने, तर सामान्य काम त जनताको पक्षमा आफूलाई समाजवादी चरित्र स्थापित गर्नको लागि गर्न सक्ने काम पनि नगरिरहन पाइन्छ।
हो, सुन्नु न, अब यसमा सुन्नु न, तपाईँले बाई the way काठमाडौँको टोयलेटकै प्रसङ्ग ल्याउनु भयो। नगरपालिका के भन्छ, ठाउँ पाइएन भन्छ होइन, झन्डै झन्डै 200वटा जति बनाउन हामी तयारै छौँ, क्रमशः हामी गर्दै जान्छौँ भन्छ। यद्यपि तपाईँले भने जस्तो नतिजा देखिएको छैन, तर मैले भनिहालेँ उनीहरू आफ्नो योजनामा राखेका छन्।
कसले के भन्छतिर गइन, अहिले के भइराखेको छ, अहिले एक्जिस्टिङ टाइममा के भइराखेको छ भनेपछि मलाई यति प्रश्नको उत्तर दिनुहोस् न, होइन?
अहिले छैन, नभएको कुरालाई छैन,
जनतासँग पिसाब फेरेको शुल्क लिने सरकार समाजवादी सरकार हुन सक्दैन, हुन सक्दैन देवप्रकाशजी।
मिलेन, हुँदै हुँदैन, त्यो सम्भवै छैन।
ल यो सरकार समाजवादी होइन रहेछ। अरू थुप्रै कुराहरू मैले ल्याएको छु आज, होइन, सामान्य कुरा तर थुप्रै।
यो तपाईँले भने है, यो सरकार समाजवादी होइन रहेछ भनेर तपाईँले भने, समाजवादी हुँदा नि होइन, हामीले संविधान बमोजिम बनेको सरकार हो, त्यस कारणले त्यसले संविधानले तोके बमोजिमको कार्यमा अगाडि बढाएछ।
समाजवादी यो तपाईँहरूले कार्यान्वयन गर्नु पऱ्यो नि त, सरकार जुनसुकै आयो भने, किन संविधानको प्रस्तावनामै छ।
त्यो हामी प्रक्रियामा छौँ भनेर मैले भने। अब
तपाईँले भने के समाजवादी होइन यो सरकार?
होइन, तपाईँले भन्नुभयो, मैले होइन नि त।
अब यसो गरौँ, अब यसलाई कसरी हेरौँ भने खास गरिकन दुई तिनवटा कुरा हुन्छ कि धेरै साना साना कुराहरूमा पनि उदासीनता देखिन्छ।
देवप्रकाशजी ल
यो उदासीनताको थालनी कहिलेदेखि भयो भने अलि पहिलेदेखि नै तपाईँ हेर्नुभयो भने अहिलेसम्म विभिन्न दलका बिचमा चाहिँ 800 भन्दा बढी बुँदाको सम्झौता भएको छ, विभिन्न नाममा, दुई पक्षीय, तीन पक्षीय, चार पक्षीय, बहुपक्षीय आदि गरेर।
45 सालदेखि
कुनै होइन 45 46देखि होइन, 63 सालदेखि यता मात्रै,
62 63 वर्ष भन्नुभयो।
अहिले पनि भएको छ।
63 सालदेखि यता मात्रै 800, म यतै सिधै यसमै सिधै 800 भन्दा बढी बुँदाको सम्झौता राजनीतिक दलहरूको बिचमा भएको छ।
मेरो सिधै प्रश्नमा जान मिल्दैन देवप्रकाशजी।
तर जनतालाई सेवा दिने, सुविधा दिने कुरो एउटा पनि बुँदामा छैन कि 800 बुँदाभित्र। भने मतलब जनतालाई चाहिँ नि यो फोहोरको व्यवस्थापन कसरी गर्ने, जनतालाई दैनिक जीवनमा आइपर्ने दैनिकी जुन हुन्छ अनिवार्य, अहिले तपाईँले भने जस्तै आधारभूत कुरा जो चाहिँ नि नगरे पनि हुने कुरा होइन कि गर्नै पर्ने अनिवार्य कुराहरू हुन्छन्, त्यसको व्यवस्थापन कसरी गर्ने, गरिब वर्गलाई शिक्षा कसरी दिलाउने, रोजगारी कसरी दिलाउने, यो कुनै पनि बुँदा 800 बुँदाको सम्झौता हुँदाखेरि पनि जनताले दैनिक भोग्नु परेका कुरासँग जोडिएको छैन।
त्यही त हो, जनताका यी कुरालाई चासो चिन्ता छैन, तर आफूलाई समाजवादी पनि भनाउनु परेको छ, यो के हो?
यस हो, यो त के हो भने मैले सुरुमा अलिकति सङ्केत गरेँ तपाईँलाई, यो चाहिँ उहाँहरूको एउटा त सम्भवतः सबैलाई त नभनौँ, काहीँको दृष्टिकोणहरू ठुल्ठुला कुरा गर्नुहुन्छ छ, समाजवाद बारेको पहिलो कुरा दृष्टिकोणै क्लियर देखिएन उहाँहरूको। दोस्रो कुरा जनताको समस्याप्रति कुनै प्रकारको संवेदनशीलता र जिम्मेवारी पनि देखिएन।
त्यसो हो भने यो समाजवादी सरकार होइन भनिदिउँ, यो व्यवस्था समाजवाद उन्मुख छैन भनिदिउँ।
यो व्यवस्था व्यवहारमा हेर्दाखेरि चाहिँ समाजवाद उन्मुख चाहिँ देखिँदैन।
ल अर्को कुरा पनि लिएर आउँछु बद्रीजी, काठमाडौँकै कुरा गर्ने हो भने तपाईँ हामीले नै सुन्धारामा मुख धुन्थ्यौँ, पानी खान्थ्यौँ होइन? काठमाडौँ मल बनाउँदा भन्दै थिए विज्ञहरूले सुन्धारा सुक्छ, कमिसन खाइयो, बनाइयो, सुन्धारा सुकाइयो। अहिलेका खानेपानी मन्त्री के गर्नुहुन्छ? वाटर एटिएम रे, अब 2 रुपियाँ 5 रुपियाँ हाल्नुहोस् रे, एक गिलास पानी खानुहोस् रे। समाजवादी सरकारले दुधभन्दा महँगो पानी बेचिरहेछ। पानी कुनै लग्जरी हो, जनताको आधारभूत आवश्यकता होइन, त्यो राज्यले व्यवस्था गर्नुपर्छ कि पर्दैन? मैले सानो सानो कुरो सोधेँ क्या, यसमा सरकारको राज्यको चरित्र झल्किने कुरो हो। पानी बेच्न मिल्छ समाजवादी सरकारले? ल मिल्छ भने विरोधजी तपाईँ कहाँ फेरि आउँछु, बेच्न मिल्छ? पानी भनेको नखाइकन मान्छे बाँच्दैन, त्यो नागरिकको आधारभूत मागलाई सम्बोधन गर्ने, आवश्यकतालाई सम्बोधन गर्ने भन्ने आधारमा आफूलाई समाजवादी बनाइने, संविधानको प्रस्तावनामा समाजवादी पनि लेख्ने, अनि गर्नु चाहिँ त्यस्तो गर्ने न यो काहीँ बहस उठ्छ, हुन त सानो सानो कुरो हो होइन?
जनतालाई निःशुल्क पानी उपलब्ध गराएर बाँकी पानी बिक्री गर्न चाहिँ मिल्छ। ए उहाँलाई
जनतालाई नै पानी बेच्न मिल्छ भन्ने मेरो प्रश्न समाजवादी सरकारले होइन मिल्छ भने बेच्न भन्ने हुन्छ क्या, मिलिहाल्छ नि, किन मिल्दैन? पुँजीवादमा जे बिक्छ त्यो बेच्ने हो।
सरी,
तपाईँले भनेका यी साना कुरा वास्तवमा साना कुरा होइन नि, यी आधारभूत कुरा नै हुन्। अब यो हल गर्ने दिशातिर जुन किसिमले हामी लाग्नुपर्ने हो, अब अहिले बनेको सरकार यो बहुमतको सरकार, दुई तिहाईको सरकार मात्रै होइन कि हामी कल्चरल्ली पनि हामी त्यो सोच र त्यो संस्कारबाट अगाडि आउन जरुरी देखिन्छ। साँच्चै नै तपाईँले भने जस्तो हाम्रो संवेदनशीलतामै कमी छ। अब सिद्धान्तमा के लेखियो, दस्तावेजमा के लेखियो, हामीले अब सुधार गर्दै लाने हो, सुधार गर्दै लाने हो।
त्यसो हो भने यो राज्य व्यवस्थालाई के भन्ने? अहिले चाहिँ के भन्ने भनौँ न, अहिले के भन्ने यो?
सुधारका लागि उपयुक्त टाइम चाहिँ यो हो भन्ने हामीलाई लागेको थियो। हामी विश्वस्त थियौँ, जनता पनि विश्वस्त थिए, आश्वस्त थिए, तर त्यो खालको छनक देखिएन यो सरकारबाट, अहिलेको सरकारबाट। मुख्य गरी अब सरकारहरू मात्र होइन कि एउटा आम कल्चर नै अर्काप्रतिको संवेदना, विशेष गरी जनताप्रतिको, त्यो पनि तल्लो तहमा रहेका जनताहरू जो आधारभूत आवश्यकताका कुराहरू आफै पूर्ति गर्न सक्दैनन्, उनीहरूका प्रतिको राज्यको दायित्व त्यतापट्टि संवेदनशील हुन जरुरी देखिन्छ।
ठिकै छ, अहिलेको यो अवस्था भयो भने यहाँ जनतालाई ढाँट्ने काम भयो क्या। हाम्रो प्रश्नले के भन्यो भने जनतालाई नढाँटौँ, समाजवादी यही हो भने यही हो भन्ने हो, होइन यो हुनै सक्दैन भने
हो, समस्या कहाँ भयो भनेदेखि हामी लेख्ने बेला र बोल्ने बेला बडो भावनामा आएर, भावावेशमा आएर लेख्छौँ, केही पनि कुरा बाँकी राख्दैनौँ, यो पनि गर्छौँ त्यो पनि गर्छौँ, सबै कुरा गर्छौँ भन्छौँ, काम गर्ने बेला गर्दैनौँ। अब ग्याप चाहिँ यहाँनिर छ, लेख्ने बोल्ने र आश्वासन दिने धेरै,
ल त्यसो भए त्यही भनौँ न, सकिन्न अहिले भनौँ होइन विरोधी। ल समाजवादी सरकारले
जति सकिन्छ सकिन्छ भनौँ र जे सकिने हो त्यो लेखौँ र लेखेको कुरा पुरा गर्नेतिर जाउँ।
राज्यको दोहोरो चरित्र नगरौँ भन्ने मात्रै हाम्रो प्रश्न हो। विरोधी, समाजवादी सरकारले पानी बेच्न मिल्छ?
सुन्नु है, तपाईँले दोहोरो चरित्र भन्नु के भन्नु त्यो आफ्नो प्रश्नको हिसाबले मलाई अन्यथा मान्दिनँ। म मूल कुरो भनेको अहिलेको संविधानलाई टेकेर तपाईँले बारम्बार प्रश्न गरिरहनु भएको छ। हामीले के भन्यौँ भन्दाखेरि भने अब आउँदो दिन भनेको यो संविधानले तोके अनुसार समाजवाद उन्मुख, समाजवादतर्फ जाने गरी।
होइन होइन, ठुला ठुला काम पो बिस्तारै गर्दै जाउँला भन्ने होला, सानो सानो काममा देखाउनु पर्यो नि त आफ्नो चरित्र, खै त।
सुन्नु न, समाज मैले बुझेँ, मैले भनिहालेँ, तपाईँले अघि उठाएका केही प्रश्नहरूको हकमा त्यो पनि मैले योभन्दा अगाडि पनि बोलेँ। समाजवाद उन्मुख हो र यो संविधानले तोके अनुसारको मैले भनिहालेँ कैयौँ मौलिक अधिकारहरू हामीले कानुन बनाएर कैयौँ कार्यान्वयनमा पनि जान थालेका छौँ, चाहे श्रमिकको हकमा होस्, चाहे सामाजिक सुरक्षाको हकमा होस्,
होइन होइन, मलाई संविधानको प्रस्तावना फेरि दोहोऱ्याएँ, समृद्ध राष्ट्र निर्माण गर्दाखेरि समाजवादप्रति प्रतिबद्ध रहने भनेको छ,
चाहे प्रधानमन्त्री रोजगार कार्यक्रममा होस्, होइन समाजवादप्रति प्रतिबद्ध रहने हो।
खै त व्यवहारमा?
हिजोसम्म होइन, यो संविधानले नै त्यो भन्यो, यो संविधानले समाजवादप्रति प्रतिबद्ध भन्यो। अब त्यो समाजवादप्रति जाने बाटोहरू त अब खोल्दै जाने हो।
हिजो नि तपाईँहरू समाजवादी नै हो नि।
केले खोल्ने भन्दा कानुनले खोल्ने, त्यो कानुनले तय गरे अनुसार नियम कानुन जे बन्नुपर्छ त्यो अनुसार व्यवहारमा देखाउने। त एउटा कुरोमा चाहिँ म बहस गर्न सहमत छु भन्दाखेरि बहस गर्न तयार छु भने व्यवहारमा जबसम्म देखिँदैन तबसम्म चाहिँ नि जे जे कुरा ठुला कुरा गरे पनि हुँदैन भन्ने कुरामा म सहमत।
मैले हाम्रा प्रश्नले ठुलो कुरो अपेक्षा गरेन, साना साना कुरामा आफ्नो समाजवादी चरित्र किन नदेखाएको?
त्यही मैले भने सुन्न र म आफै के भन्छु भन्नुहुन्छ भने जुन दिनसम्म चौतारी, सार्वजनिक स्थल, मेलापात, पनेरा अथवा कुनै पनि आम नागरिक भेला हुने ठाउँहरूमा चाहिँ नि सरकारका विषयमा राम्रोतिर गइरहेछ, पोजिटिभ भइरहेछ भने चर्चा हुँदैन, त्यति बेलासम्म हामी ठिक ट्र्याकमा छैनौँ भन्ने कुरो स्वतः बुझ्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।
हुन्छ विरोजी, म फेरि तपाईँ कहाँ आउँछु होइन। अघि हामीले छलफल गर्दै थियौँ कि यो राज्यको आधारभूत चरित्र समाजवादी व्यवहारिक रूपमा छ त भन्ने कुरामा अब हेर्ने हो भने कामहरू हुँदैछन् भन्ने तपाईँको अलिकति तर्क पनि रह्यो। जस्तै स्थानीय तहकै कुराहरू गर्ने हो भने थुप्रै उदाहरणहरू हामीसँग तथ्य म लिएर बसेको छु। जनतालाई एम्बुलेन्स किन्न छुट्याएको पैसा फ्रिज भएको छ, नेताले रकमान्तर गरेर आफूलाई प्राडो पजेरो किनेका छन्। यही हो समाजवाद भने।
सुन्नु न, मैले भने म पनि यही तपाईँको जस्तै तिखो प्रश्न गर्दै तिखो भाषण गर्दै आएको मान्छे।
मैले व्यक्तिगत प्रश्न सोधेँ होइन, यो
अहिले सुन, अहिले निर्वाचित म भन्दैछु, मैले व्यक्तिगत होइन, अहिले निर्वाचित निकायहरू पैदलै हिँडेर काम गरून् भन्ने आशय हामीले गऱ्यौँ भने पनि त्यो सुन्नु न, त्यो हाम्रो म जाँदैछु, म त्यसमा जाँदैछु।
होइन नि, जनतालाई एम्बुलेन्स पनि किनुन्, आफूलाई पजेरो पनि किनुन् भने
अब अहिले चाहिँ हिजो फुटपाथमा हिँड्थ्यो, मेयर भयो, अब चाहिँ गाडी चढेर हिँड्यो भनेर भन्यौँ भने पनि हामी त्यहाँ पनि गल्तीमा हुन्छौँ।
त्यो भनेकै होइन, क्षमा गर्नु होला है।
एक तर एम्बुलेन्स नकिनिकन आफूलाई दुईवटा गाडी किन्यो भने पनि त्यो तपाईँको आलोचना गर्ने योग्य कुरा ठिक। सामान्य साधन भयो हुने ठाउँमा एकछिनलाई मान्नु 20-30 लाखमा गाडी पाइन्छ, सुन्नुहोस्, त्यो नगरिकन यदि ऊ 1.5 करोडमा पुगेको छ भने त्यो पनि बेठिक। त्यस कारणले मैले भन्न चाहेको कुरो के भन्दा गाडी नै चढ्न हुन्न भन्ने पक्षबाट बहस गऱ्यौँ भने पनि यो हामी गलत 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 होइन
बहस त्यता लगेकै छैन, मैले तपाईँले जबरजस्ती लानुभयो। मैले भने चाहिँ जनतालाई एम्बुलेन्स किन्ने पैसा फ्रिज हुने अनि आफू चाहिँ रकमान्तर गरेर गाडी किन्ने।
गलत,
ल जयप्रकाशजी, यसलाई समाजवाद भनेर ताली बजाइदिनु पर्ने हामीले।
त्यो गलत मैले भनिहालेँ त्यो त।
अनि यसलाई यसो यसो भन्यो भने लोकतन्त्र र गणतन्त्रको विरोधी भन्ने मिल्छ?
होइन, यसमा
यो निर्लज्जताको कुन हद हो यो?
होइन मिलेको छैन। अब सुशीलजी, कुरा के हो भनेदेखि खास गरिकन समग्रमा के हो भने 2072 सालको संविधान जारी भइसकेपछि पनि नेपालको राजनीतिक नेतृत्व सिद्धान्तमा चाहिँ समाजवाद उन्मुख देखियो, व्यवहारमा चाहिँ अहिलेसम्म समाजवाद उन्मुख भएको अनुभूति भएकै छैन। मिनिममभन्दा मिनिमम कुराहरू छैन। र राजनीति चाहिँ नि पछिल्लो चरणमा ठुलो राम्रो एउटा चाहिँ व्यवसाय बनाएको छ। यद्यपि उहाँहरूले त्यो व्यवसाय पनि उहाँहरू फिट हुनु भएको छैन, त्यो अलग कुरा हो। अहिले हामीसँग जो हुनुहुन्छ उहाँहरू दुवैजना संयोगले यो पर्यो कि व्यवसायमा फिट नभएको अहिलेको व्यवसायमा। भनेपछि यो के देखिन्छ भनेदेखि राजनीतिलाई एउटा राम्रो व्यवसाय बनाइयो, यसलाई मोज मस्ती गर्ने सुविधा लिने एउटा चाहिँ पेसाको रूपमा यसलाई चाहिँ सोचियो, संस्कारै त्यसरी भएर गयो। अहिले हेर्नु भने वडा सदस्यदेखि वडा के अरे प्रधानमन्त्रीसम्मको हेर्नु भने उहाँहरूको जस्तो सुविधा सम्पन्न जिन्दगी कुनै पनि अर्को पेसामा रहेको मानिसको छैन। अहिले त यतिसम्म म भन्न सक्छु, नेपालका ठुल्ठुला उद्यमी, व्यवसायी, व्यापारीहरूको भन्दा राजनीतिकर्मीहरूको, राजनीतिजीवीहरूको चाहिँ यो सुविधा सम्पन्न जीवन छ।
केही अपवादलाई छाडेर मूल ट्रेन्ड त्यता छ।
केही अपवाद त जहाँ पनि छ र यहाँ पनि छ, मैले सुरुमै भनिहालेँ। त्यसैले आम रूपमा के देखाएको छ भने एउटा व्यवसाय बनेको छ, यसले गर्दा जनताप्रति अत्यन्तै संवेदनहीनता प्रकट भएको छ।
त्यसो भए
अब सुन्नुहोस्, यो वर्ष मात्रै 70 अर्बको गाडी मात्रै खरिद गरियो।
गरियो।
गाडीहरूलाई मर्मत गरेर चलाउन सकिने राम्रै अवस्थाको हुँदा हुँदै पनि त्यसलाई समेत ध्यान नदिकन
त्यही त, जनतालाई एम्बुलेन्स छैन, सुत्केरीलाई एम्बुलेन्स नभएर सुत्केरीको मृत्यु भइरहेछ, अनि नेतालाई चाहिँ प्राडो पजेरो अझ 3 करोडको गाडी चढ्नुहुन्छ क्यारे कुनै मुख्यमन्त्रीज्यू त होइन।
हो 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 हो।
चढ्नुहोस् के, नचढ्नुहोस् भनेकै होइन है विरोधजी, फेरि दोहोऱ्याएर चढ्नुहोस्, यस्तो मजाले चढ्नुहोस् न, मजाले चढ्नुहोस्, तर जनतालाई पहिला एम्बुलेन्स किन्नुहोस् अनि चढ्नुहोस्। जनतालाई किन्ने एम्बुलेन्स चाहिँ फ्रिज गर्ने बजेट, आफ्नो बजेट आफ्नो चाहिँ रकमान्तर गरेर गाडी किन्ने।
त्यसैले सुशीलजी, यो पहिलो कुरो त के हो भनेदेखि सिद्धान्तमै क्लियरिटी छैन, विचारमै क्लियरिटी भएन। दोस्रो तेस्रो कुरा प्रतिबद्धता पनि छैन र चौथो कुरा चाहिँ यो एउटा व्यवसाय बनेर गयो राजनीति। त्यसले गर्दा धेरै मानिसहरूले यो जनताको समस्याप्रति एउटा वडाध्यक्षले पनि ध्यान नदिने, वडाध्यक्षले मात्रै ध्यान दियो भने पनि अहिलेको अवस्थामा त धेरै काम हुन्थ्यो नि।
ल
गाउँपालिकाको अध्यक्षले पनि ध्यान दिँदैन, ऊ पनि के सिक्छ भने के चाहिँ नि मन्त्रीहरूले गरिरहेका छन्, प्रधानमन्त्रीले गरिरहेका छन्, त्यसैको कपी गर्न खोजिरहेका छ।
ल बद्रीजी, र यही रहेछ लोकतन्त्र भने, यही रहेछ समाजवाद भने होइन। गाडीको कुरा आउँदा एउटा कुरा जोडिहालौँ। भारतमा 4 लाख पर्ने गाडी नेपाल सरकारले 249% ट्याक्स लिन्छ। मसँग क्यालकुलेटर छ। 4 लाखको 249% भनेको 13,96,000 हुन्छ, तर 24 लाख घटी एउटा पनि गाडी पाइँदैन। त्यो पैसा कहाँ जान्छ, कसले खान्छ, को कोमा कमिसन र त्यो दलालहरूको कुरो मिल्छ भन्ने कुरो कसैले प्रश्न सोधेको छैन अहिलेसम्म, होइन?
अब एकदमै ठिक ठाउँमा तपाईँ आइपुग्नुभयो, हामीलाई पनि ल्याउनु भयो। वास्तवमा यो भ्रष्टाचार र चुहावटलाई रोक्न सक्यो भनेदेखि राज्यको ढुकुटी बलियो हुने हो। ढुकुटी बलियो भयो भनेदेखि अघि नै भने जस्ता धेरै कामहरू गर्न सकिने हो। तर अब भ्रष्टाचार
होइन, ढुकुटी कमजोर भएर पनि त काम गर्न नसके होइन नि।
हो, यो पहिलो कुरा त जनताप्रतिको जिम्मेदारी, जनताप्रतिको जनपक्षीय सोच, दृष्टिकोण, त्यसको अभाव त भयो नै।
दृष्टिकोण
त्यसपछिको कुरा पनि पहिले त ढुकुटी पनि चाहियो, ढुकुटी भएपछि न एम्बुलेन्स पनि गाडी पनि दुइटै हुने भयो। अब यतातिर ध्यान गएको देखिँदैन। अघि नै पानीको चर्चा गऱ्यौँ हामीले, अब सम्पन्न लगभग हुन लागेको 95% लगभग सम्पन्न भइसक्न लागेको भनेको मेलम्ची खानेपानी आयोजना ठेकेदार र सरकारको खिचातानीमा केही लेनदेनै नमिलेको जस्तो देखिन्छ अहिले पछिल्लो दिनमा।
थुप्रै सरकार झेल्यो त्यो आयोजनाले। फेरि तपाईँहरूको सरकार पनि झेल्यो बद्रीजी, तपाईँहरू चाहिँ पानीमाथिको बानो त हुनुहुन्न नि।
अब झेल्दै आयो, तर अब अहिले पछिल्लो दिनको कुरा गर्दाखेरि 95% काम भइसक्यो भनेर उहाँहरूले नै भन्नुहुन्थ्यो।
मेलम्ची त दुहुनो गाई हो दलका नेताहरूको, दुहुनो गाई हो, त्यसलाई बकेर्नो बनाउनु हुन्न, लै नै राखिरहनुपर्छ।
हो, पहिले पनि एकदमै स्वच्छ ढङ्गले त्यो सम्पन्न भयो, सञ्चालन भयो मैले भनिनँ। पछिल्लो पटक 95% काम सिद्धिसकेको, त्यो पनि ठेकेदारसँगको बखेडामा एउटा ठेकेदार चलाउन नसकेर ठेकेदारसँग लेनदेन नमिलेको भनेर पछि सचिव बाहिरिँदाखेरि सचिवले त्यो कुरा भने पनि अब यस्तो अवस्था छ भनेपछि अब जटिलता छ नै।
ल विरोजी, म अब फेरि मैले फेरि पनि प्रस्थान बिन्दु खोज्या हो, गन्तव्य खोज्या होइन। तपाईँहरूले पहल गर्न खोज्नुभयो कि भएन भन्ने प्रश्न हो, परिणाम दिनु भएन भन्ने मेरो प्रश्न होइन। तपाईँहरूले पुँजीवादी भन्ने अमेरिकामा पनि खानलाई, बस्नलाई, लाउनलाई निकै सस्तो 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 मूल्यमा सरकारले व्यवस्था गरेको छ। यही भारतमा पनि 5 रुपियाँमा दाल र रोटी खान पाउने गरिब निमुखाको लागि व्यवस्था गरिदिएको छ है।
छ छ छ।
अब के कारणले तपाईँहरूले चाहिँ गर्न नसक्या त?
म अस्ति चाइना जाँदाखेरि पनि मैले प्रश्न गरेँ एउटा कुनै भिजिटमा पोलिटिकल मान्छेहरूसँग भेट हुँदाखेरि, हामीले बच्चामा कम्युनिजम भनेको बुझेको भनेको श्रम गरेर ज्याला पाउने, श्रम पनि कस्तो भन्दा क्षमता अनुसारको।
अनि खान पाउने, बस्न पाउने, बच्चाले पढ्न पाउने, यो सबै चिज। अझ उता बच्चा आउँछ भने त रुसमा त धारा खोल्दा पानीको ठाउँमा जुस आउँछ, दुध आउँछ होस्टलमा भन्ने पनि सुने। खैर जस होइन, मैले अहिले त तपाईँले अमेरिकाको प्रसङ्ग ल्यायो भन्नाले अहिले युरोपियन मुलुकहरूमा हिजो मैले समाजवाद भनेको चिजहरू अहिले उपलब्ध छ, जुन कम्युनिस्ट वा समाजवादी मुलुक होइनन्।
त्यो त धेरै नजाउन, ठुलो सपनातिर किन जाने?
मैले भन्न खोजेको आएको कुरो त्यो चिनमा पनि अहिले उपलब्ध होला। मैले भन्न खोजेको आशय चाहिँ कहाँनिर भन्नुहुन्छ भने चाहिँ नि अहिले हामी जुन बिन्दुबाट प्रस्थान गर्न खोजिरहेका छौँ त्यो एउटा बुझिदिनु पऱ्यो एक। अर्को कुरो समाजवाद भन्ने चिजलाई जुन संविधानमा लेखियो त्यसको व्याख्या र हामीमा एकरूपता व्याख्या छ कि छैन? हिजो संविधान बनाउने दलहरूको बिचमा समाजवादको मैले बुझेँ त्यो एकरूपताको व्याख्या सुन।
म सैद्धान्तिकतिर पछितिर गएकै छैन, समाजवादको आज यसको दार्शनिक पछितिर गएकै छैन।
अर्को कुरो राजनीतिक व्यापार भयो भन्ने कुरो हाम्रो पार्टीले यसलाई नलेजमा लिएर अहिले फेरि स्थानीय तह जितेको चाहिँ नेकपा मात्रै छैन, भलै पर्सेन्टेज बढी होला, सबै पार्टीहरू जितेका छन्। स्थानीय तहका वडा अध्यक्षदेखि लिएर गाउँ अध्यक्षसम्म अथवा नगरपालिकाका त्यो स्थानीय निकायको बजेटलाई आफ्नो साधन स्रोतमा चाहिँ नि प्रयोग गर्ने, चाहे त्यसलाई डोजर, त्यो
मैले यो ऊ पार्टी भनेकै छैन, तपाईँहरूको साइनबोर्ड मात्रै फरक हो।
म आफैले भनिरहेको छु त, त्यो डोजर हो कि स्काभेटर हो कि के जेसिबी के के खर जे जे भन्छ, अहिले त्यो यति होड चलेको छ कि 80% बजेटहरू चाहिँ सडकको नाममा राख्ने अनि जेसिबीले पाखा पखेरा केही मात्रामा खनिदिने अनि त्यसको भुक्तानी लिने। यो पक्षलाई यदि बाई the way अहिलेको सरकार भनौँ अथवा सम्बन्धित पार्टी जो जसका स्थानीय निकाय जितेका छन् नियन्त्रण गर्न नसक्ने हो भने आउँदो दिनको चुनावसम्ममा तपाईँले यति विकराल रूपले देख्नुहुन्छ कि यो चाहिँ नि कमसेकम पार्टीमा हाम्रो नलेजमा आछ, अब नियन्त्रण गर्न कति सक्छौँ हामी म जान्दिनँ। त्यस कारणले अघि भन्नुभयो राजनीति व्यापार हो भनेर सायद त्रिपाठीजीले भन्नुभयो, साँच्चीकै भयो त भनिहाल्दैन, हुने क्रममा चाहिँ गइरहेछ।
अरूले गरे भए पो नियन्त्रण गर्ने, नेकपाकै नेताहरूको जेसिबी छ प्रत्येक गाउँपालिकामा, नगरपालिकामा, होइन?
मैले नेकपा भन्न, मैले अघि तपाईँले भन्ने शब्द छोड्नु न, स्थानीय निकाय जितेको सबै पार्टीका जो छन् यसमा इन्भल्भ छन्, त्यसले बढी पर्सेन्टेज हाम्रो भएको हुनाले र सरकार हाम्रो भएको हुनाले हामी त्यसको बढी जिम्मेवारीमा हामी पर्छौँ।
शिक्षामा स्कुलमा त्यस्तै छ। हो, त्यही भने जनप्रतिनिधि नै छन् भनौँ, होइन? सुन्नुहोस् न, शिक्षामा निजी स्कुलहरू बढी नेताहरूकै अथवा नेताकै कनेक्सनमा मात्रै यहाँ खोल्न सकिन्छ, नत्र कहाँ सकिन्छ र स्वतन्त्र रूपले?
यो होइन, यो 1.5 वर्षमा कोही यसो पाण्डे सुन्नु न, कुनै पनि चिजलाई होइन, कुनै पनि चिजलाई अलिकति के भन्छ अलिक के भन्छ त्यसलाई उत्तेजनात्मक बनाउने भन्नु न।
स्वास्थ्यमा माफिया होइन, मैले यथार्थ बोलेँ,
यो अहिले सुन्नु, 1.5 वर्षको भित्रमा निजी शिक्षालय खुलेको, यो 1.5 वर्षको भित्रमा नयाँ खुलेर कुनै कब्जा चाहिँ नेकपाले जमाएको छैन।
त्यसो नगरी बोल्छु नि त है।
1.5 वर्षमा कुनै के अरे अस्पताल, सुन्नु न, यो कुनै कुनै बेलादेखि चलेर आयो, त्यसमा नेकपाका मान्छे पनि संलग्न छन् भन्नुहुन्छ भने म स्वीकार्छु।
होइन, जे भयो नि मूल प्रवृत्ति भनेको होइन मलाई फिरोजजी
तर नेपाल कम्युनिस्ट पार्टी अथवा हिजो हामीले जुन सिद्धान्तमा आयौँ नि त्यो अनुसार चाहिँ राज्यले संरक्षण गर्न पर्ने चिजहरूमा निजी क्षेत्रलाई हाबी गराउने र त्यसमा पार्टीकै मान्छे संलग्न हुने, त्यसमा पनि नेता संलग्न हुने, यो चाहिँ गलत हो भन्ने कुरो हो भने म सहमत छु, त्यसमा म सहमत छु फेरि।
सुन्नुहोस् न, सरकार युवासँग, बेरोजगार युवासँग शुल्क लिएर कोरियामा आफ्ना नागरिक बेचिराखेको छ रोजगारको नाममा। शिक्षामा हेर्ने हो भने दोहोरो मापदण्डका विद्यार्थी उत्पादन भइराखेको छ भनेर तपाईँहरूले भन्नुहुन्छ। स्वास्थ्यको माफियाको त के कुरै गरी साध्य नै छैन। यी तीन आधारभूत जनताका आवश्यकता होला नि त, यसमा तपाईँहरूले गर्नु सक्नु भएन। मैले आज यसमा बहसै गरेँ होइन। ल, मैले त उसको आफ्नो समाजवादी चरित्र जहाँ जहाँ देखाउन सकिन्छ त्यहाँ त्यहाँ त कम्तीमा देखाइदिए भए हुन्थ्यो भन्ने मात्रै अघिदेखिको न्यून एकदम सामान्य प्रश्न
अनि तपाईँले खोजेको दृश्य ठक्रक्कै देखाउने बेला नभएको हो यो। आउँदो 1-2 वर्षपछि तपाईँले बोलाउँदा पनि देखाउन सकिन भने भन्नु होला।
प्रयास चाहिँ भइरहेछ। हस्, ल देवप्रकाशजी, त्यो हो,
हजुर, यसमा चाहिँ मेरो अहिले धेरै ठुलो कुरा छैन। अहिलेको सरकारले कमसेकम समाजवादप्रति अलिकता पनि संवेदना छ भने, जनताका समस्याप्रति संवेदना छ भने न्यूनतम ल हामी 6 महिनाभित्र 1 वर्षभित्र देशमा पिउने पानीको सम्पूर्ण जनतालाई व्यवस्था गर्छौँ, यसरी गर्छौँ।
नभए पनि हाम्रो नीति यो पहल गर्छौँ।
यो तुरुन्त हामी जसरी भए पनि गर्छौँ। पानी हावाको कुरामा कम्प्रोमाइज हुँदैन, तैपनि गर्नु परेको अलग कुरा हो, हामी गर्छौँ। र कमसेकम उपचारै पैसै नभएर उपचार गर्न नपाइएको भन्ने स्थितिको चाहिँ अन्त्य गर्छौँ र कमसेकम पैसा नभएर पढ्न पाइन भन्ने स्थिति चाहिँ अन्त्य गर्छौँ भन्ने यति दुई तिनवटा कुरा मात्रै गरिदियो भने पनि यो 2-3 वर्ष 2 वर्षभित्र हामीले यसलाई ठुलो उपलब्धि मान्नुपर्ने हुन्छ। तर परिस्थिति के भयो भने त्यतातिर जानै खोज्या देखिँदैन के,
मेरो प्रश्न त्यही हो, जाने प्रयास भयो कि भएन भन्ने हो।
जानै खोजेन, जान खोज्या देख्दिनँ, मैले चाहिँ देखिराखेको छैन।
म बद्रीजीलाई एउटा उदाहरण दिएर भन्छु।
हो, यही त्यही कुरा आइसक्यो, तपाईँले पनि ल्याइरहनु भएको छ, उहाँहरूले पनि भनिरहनु भएको छ।
बद्रीजी, एउटा उदाहरण दिन्छु, सुन्नुहोस् न। राणाकालमा बीपीका पिताले सायद कृष्णप्रसाद कोइरालाले एउटा त्यो बेलाका प्रजाको जुत्रै जुत्रा लुगा चाहिँ प्याक गरेर तत्कालीन राणा शासकलाई श्री 3लाई पठाइदिनु भयो।
हजुर हजुर।
त्यो कुरा तपाईँहरू भावुक भएर अहिले पनि भन्नुहुन्छ। मेरो मोबाइलमा एउटा तस्बिर छ, एउटा करिब 7-8 वर्षकी नानीको तस्बिर, म सार्वजनिक रूपमा देखाउन सक्दिनँ। ती नानीको मुखभरि घाउ भएको छ र उनी झिँगै झिङ्गाले ढाकेकी छिन्। त्यो तस्बिर यतिखेर हामीले स्क्रिनमा देखाउँदा पनि अलि अप्ठ्यारै छ, धेरैलाई बमन हुनसक्छ। त्यो तस्बिर अहिले सामाजिक सञ्जालभरि भाइरल भएको छ र तपाईँहरू शासक, उहाँहरू शासित, कहिलेकाहीँ लाज भन्ने कुरो लाग्छ लाग्दैन? यी जनतालाई यी राजनीतिले बनाएको हो नि त्यस्तो भन्ने महसुस हुँदैन नि होइन? त्यो देखेर त कोही नेता रुवाएको मैले देखाएको छैन, पद घटुवा भयो भनेर रुवाएको देखाएको छु, मन्त्री भइसकेपछि हिजो दुःख पाथेँ भनेर रुवाएको चाहिँ देखाएको छौँ हामीले। त्यो तस्बिर देखेर मन नरुने पनि नेता हुनसक्छ? बद्रीजीलाई प्रश्न,
त्यस्तो अब तपाईँलाई लाग्यो होला सबै तपाईँको जस्तो भावना कोही राजनीतिमा छ भने त्यसको चाहिँ हुँदैन भन्ने छैन। भावना त आखिर भावनै हो, मन मनै हो।
त्यो व्यवहारमा देखिनु पर्यो। मेरो त कुरा त्यो हो नि,
अब व्यवहारमा देखिने सन्दर्भमा कुरा गर्ने हो भने यो अहिले हामी यहाँ भएका तिनैजना तपाईँले भने जस्तो ठोस निर्णय गर्न सक्ने ठाउँमा छैनौँ। हामीहरूको अभिव्यक्तिबाट पनि तपाईँले देखिरहनु भयो होला।
मैले ठोस निर्णय खोजेकै होइन, एउटा सामान्य बहस चलाउन खोजे।
बहस एकदमै राम्रो, तपाईँले
राजनीति चाहिँ सही दिशातर्फ उन्मुख छैन भन्ने मेरो आरोप हो, मेरो आग्रह हो, मेरो दाबी हो, यसको खण्डन गर्नुहोस्।
हो होइन त एकदमै ठिक छ तपाईँको यो बहसलाई हाम्रो हार्दिक
त्यसलाई हामीले पुष्टि गऱ्यौँ।
यसो यसो पाण्डेजी, तपाईँले उठाएको
समर्थन छ। यो बहसलाई यसलाई पुरा समर्थन छ र अझ मेरो के अपेक्षा छ भनेदेखि अझ प्रत्यक्ष चाहिँ भूमिकामा रहेकाहरूलाई ल्याउनुहोस्, यहाँ यही ठाउँमा ल्याउनुहोस्। तपाईँ ल्याइ पनि रहनु भएको छ। पानीको कुरा गर्दै हुनुहुन्छ, खानेपानी मन्त्रीलाई पनि ल्याउनुहोस्। अर्को स्वास्थ्यको कुरा गर्दै हुनुहुन्छ, स्वास्थ्य मन्त्रीलाई पनि ल्याउनुहोस्। सिधा सिधै जसरी हामी चाहिँ नतमस्तक छौँ अहिले तपाईँको प्रश्नसँग, हामी सामना गर्न सकिरहेको छैनौँ, कुनै त्यस्तो आश्वासन दिन, कुनै त्यस्तो किसिमको विश्वास दिलाउन हामी सकिरहेको छैनौँ, त्यो पोजिसनमा छैनौँ। प्रत्यक्ष रूपमा उहाँहरूलाई ल्याएर केरकार गर्ने कुरा तपाईँले गर्नुभयो भने तपाईँले जुन योगदान गर्न खोज्दै हुनुहुन्छ त्यसले परिणाम पनि दिन्छ।
यसो गरौँ नि त, यदि
र यसको अर्थ के हो
यसो
एउटा सत्य स्वीकारौँ नि
भने हामीले
पाण्डेजी
त।
त्यो यसको अर्थ के हो भने हामीले हात उठाएर हामी भागेको चाहिँ होइन। फेरि हामीले चाहिँ के हो भने समाधान दिन हाम्रो निरन्तर कोसिस रहन्छ, तर एकदमै निर्णायक र तत्काल चाहिँ परिणाम ल्याउने गरी पनि प्रश्न गर्नु पर्यो, हामीले जागरण मचाउनु पर्यो। खालि दुःखको कुरा चाहिँ के हो भनेदेखि त्यतापट्टि उन्मुख हुने दिशातिर पनि हामी गएनौँ। नीति र कार्यक्रम पनि यो सरकारको हेऱ्यौँ, निर्वाचनबाट आइसकेको बहुमत ल्याइसकेको यो सरकारको पहिलो वर्षको हो ठिक छ, म स्वीकार गर्छु।
मेरो आरोप त काङ्ग्रेसलाई पनि हो नि।
यो सरकारको पहिलो वर्षको नीति र कार्यक्रम, दोस्रो वर्षको नीति र कार्यक्रम, दुई पटकका बजेटहरू, त्यसमा हामी संसदमा छलफल पनि गऱ्यौँ। तर त्यतातिर उन्मुख हुँदैछ, हुनेवाला छ, एक वर्ष दुई वर्ष 5 वर्षपछि परिणाम दिनेवाला छ भन्ने खालको पनि देखिएन, सङ्केतहरू नदेखिनु चाहिँ त्यो चाहिँ निकै उद्वेग लाग्दो पक्ष हो।
ल
अब अहिले काङ्ग्रेसको ठाउँमा त के हो भने काङ्ग्रेसले बोल्ने हो, भन्ने हो, संसदमा पनि भन्ने हो, बोल्ने हो। अब तल स्थानीय तहमा चाहिँ हामीले समीक्षा गर्नैपर्छ। आज मात्रै म केन्द्रीय समितिको बैठकबाट सिधै आउँदैछु। आज पनि हामीले केन्द्रीय समितिले दिने निर्देशन जिल्ला तह हुँदै स्थानीय तहमा दिने निर्देशनको हामी मस्यौदा बनाउँदै थियौँ। ती ठाउँहरूमा भ्रष्टाचार भयो कि स्थानीय तहहरूमा जनताका पक्षमा काम भएन कि हामीले जितेर पनि, किनकि हाम्रा लागि त अहिले प्रधानमन्त्री भने पनि, मन्त्री भने पनि, मुख्यमन्त्री भने पनि गाउँपालिकाका अध्यक्ष र मेयरहरू नै हुन्। उहाँहरूले राम्रो काम देखाउनु भयो, काङ्ग्रेसले राम्रो गरे जस्तो देखिन्छ, उहाँहरूले देखाउन सक्नु भएन, राम्रो नगरे जस्तो देखिन्छ भनेर आज पनि हामी दिनुपर्ने निर्देशनको चाहिँ मस्यौदा तयार गरेर पार्टीको केन्द्रीय कार्य समितिले पारित गरेर तल पठाउने चेष्टा गर्दै थियौँ। त्यो तल चिन्ता छ हाम्रो, तर त्यो अनुसारको अब
ल हुन्छ। हो, जनताका दुःखमा नेताको चिन्ता खै भन्ने नै प्रश्न हो। आम मेरो सामान्य रूपमा त यही नै हो। बिरोजी, तपाईँहरूले
यसो यसो मैले एक लाइनमा भन्न चाहेको थिएँ, बिचमा पनि रोक्न खोजेको थिएँ। नागरिक समाज, प्रतिपक्ष र मिडिया, यो तिनटैलाई मेरो के आग्रह छ भन्दा तपाईँहरूले कति सक्नुहुन्छ अहिले भएका घटनाक्रमहरूले जुन जुन जहाँ जहाँ भनिएका कुरा नगरेका, जितेपछि त झन् अनियमितता गरेका, अघि तपाईँले भनिहाल्नुभयो गाडी किन्नेदेखि लिएर यस्ता कैयौँ कुराहरू, यी यस्ता चिजहरू जहाँ जहाँ छन् त्यो गर्ने भनेको सुध्रिने अवसर पनि दिने हो। एक बाई the way म सुध्रिँदै सुध्रिँदैन भन्ने जाने हो भने त्यसको त कुनै औषधि छैन। त्यसले गर्दाखेरि चाहिँ नि अघि त्रिपाठीजीले उठाउनु भयो शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषय, यद्यपि हिजो अस्ति नै हुनुपर्थ्यो, आउँदो दिनमा नै हुनुपर्छ, तर आजको दिनमा नेपालको आर्थिक स्थितिले भ्याएसम्मको स्थितिमा चाहिँ म के भन्छु भन्दा हस्पिटलमा पुगेको बिरामी उपचार नपाइकन पैसा नभएको कारणले, सुन, पैसा नभएको कारणले निस्किन भएन।
अघिदेखि नै त्यति सोध्या हो क्या।
कुनै पनि बच्चा स्कुल जाने कुरो किन गएन भन्दा पैसा नभएको कारणले स्कुल जान पाएन भन्ने कुरो यदि समाजमा स्थापित भयो भने अहिलेको हामीले नेकपाको नाममा बनाएको सरकार हामी सफल भयौँ भनेर म दाबी गर्दिनँ।
अहिले त्यही त मैले विरोधीलाई भन्न खोजेँ, तपाईँहरूले अहिले गर्न नसक्ने काम किन नगर्या भनेर सोधेकै होइन, गर्न नसकेका काम गर्न सक्नु भएन भनेर दर्शकले जनताले बुझ्देलान्। ल, सक्ने काम त गर्नु पर्थ्यो नि त। डेङ्गुको प्रकोप अहिले फैलिराखेको छ, स्वास्थ्य मन्त्रालय भन्छ, स्वास्थ्य मन्त्री भन्नुहुन्छ, कहाँ स्वास्थ्य मन्त्रालयले सक्छ त? अनि कुन मन्त्रालयले सक्छ त? डेङ्गु नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले सक्दैन भने स्वास्थ्य मन्त्रालय खारेज गरिदेऊ न, राजीनामा दिएर हिँड्यो भने स्वास्थ्य मन्त्री भने। यो खालको निर्लज्जताको यो उत्कृष्ट रूप किन देखाएको मात्रै भने क्या। यो नसक्ने काम त सकिएन। ल, एउटा सिटामोल खान नपाएर मान्छे मरिराखेको छ यहाँ, होइन? अरबौँ अरबमा पचासौँ लाख युवाहरू हड्डी घोटेर पठाएको पैसाबाट अर्थतन्त्र चल्छ, अनि नेताहरू अरबौँको गाडी हिँडिरहनु भएको छ। यो पटक्कै सुहाएन मात्रै भने।
अनि यो हामीले पनि यो नारा लगाएर घोषणापत्रमा लेखेर यसलाई क्रमशः हामी सुधार गर्छौँ भनेर आएको हो। तपाईँलाई मेरो विनम्र अनुरोध के छ भन्दा कमसेकम म सत्ता पक्षको नाताले के भन्छु भने केही समय प्रतीक्षा गरिदिनुहोस्, तपाईँले भनेका चिजमा 100% होइन सुधार भएकोसम्म चाहिँ भन्ने स्थितिसम्म तपाईँलाई पुर्याउँछु।
काठमाडौँको टोयलेटलाई सफा गर्ने र त्यहाँ 10 रुपियाँ 5 रुपियाँ उठाउनलाई कति समय चाहिन्छ त विरोधजी? दुधभन्दा महँगो पानी बेच्न रोक्नको लागि कति समय चाहिन्छ त विरोधजी? भन्नुहोस् ल जनतालाई। तपाईँको दललाई चाहिने, फेरि व्यक्तिगत कुरा गरे होइन है,
होइन, तपाईँ फेरि बारम्बार टोयलेटमा पुग्नुहुन्छ। मैले भने नि नगरपालिकाले केही सय टोयलेट बनाउने भनेको त्यसको लागि ठाउँ स्थान यो अनेकौँ काठमाडौँको क्राउड ठाउँको कारणले अड्क्या हो, योजनामा छ।
त्यो आवश्यकता हो अनि पुग्नु परिहाल्यो नि।
त्यसै यो सानो कुरामा यो म जान्न त कुरो सानो
त्यो
ल, यो महत्त्वपूर्ण छ यो।
तर गम्भीर, कुरो सानो तर गम्भीर, दुध र पानी भन्नुभयो त्यो पनि गम्भीर भन्नु न।
त्यसमा अर्को एउटा नि समस्या हो।
ल देवप्रकाशजी,
यो नहुनुमा धेरैवटा फ्याक्टर छ। एउटा कारण चाहिँ के देखिन्छ भने बारम्बार हेरिरहेका छौँ हामी, राजनीतिक दलहरू समूह स्वार्थभन्दा माथि उठ्न सकेन र उनीहरूको दूरदर्शिता भनेको कहाँसम्म देखिन्छ भने चुनाव जित्नेसम्म के जनताकै काम गर्दा पनि चुनाव जित्ने उद्देश्य राखेर गर्ने, न कि जनताको जीवनस्तर परिवर्तन गर्ने सोचका साथ गर्ने, प्रतिबद्धताका साथ, त्यो छैन। पहिलो कुरो त नेतृत्वको सोच परिवर्तन हुनु पर्यो। हामी देशका लागि हौँ र हामीले चुनाव हेर्ने होइन कि हामीले त जनताको समस्या हेर्ने भन्नु पर्यो।
कसरी गराउने त अब? होइन होइन, के खुवाउने त? कहाँबाट ल्याएर के खुवाउने, के सुँगाउने हो कि के गर्ने त अब?
अब अहिले चाहिँ नि खोइ अब उहाँहरू फ्रेस मान्छेहरू हुन्छ पोलिटिक्समा। अब उहाँहरू चाहिँ नि माथि जिम्मेवारीमा पुग्दाखेरिमा कुनै नयाँ परिस्थिति आउँछ भने बेग्लै कुरा। हाल हामीले भोग्नु परिराखेका लिडरसिपबाट चाहिँ कुनै प्रकारको परिवर्तन आउने मैले चाहिँ देख्न छोडेको छु।
अब त्यही त राजनीति भनेकै नबुझिया देखियो कि राजनीति भनेको विपक्षीलाई गाली गर्ने, आफ्नो ठुलो कुरो गर्ने, आफ्नो गल्तीलाई छोप्ने र आगामी चुनाव जित्ने, यति रहेछ राजनीति।
बस त्यही देखियो। बस
बद्रीजी, मैले व्यक्तिगत कुरा गरे होइन। यो देशका राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा दस्तावेजमा जे लेखे पनि राजनीति भने के हो नि बुझेका रहेनछन्। यसको अर्थ मैले बुझेको छु भन्ने दाबी होइन फेरि, किनकि जनताको संवेदनशीलतालाई, जनताको समस्यालाई नछुने खालको पनि राजनीति हुन्छ। के हो राजनीति भने? चुनाव जित्ने काम मात्रै हो,
यहाँ राजनीति भनेको दाउपेच हो भन्ने मात्रै छ के वास्तवमा सुशीलजी।
यही हो है।
दाउपेच हो राजनीति भन्ने छ, जनताको सेवा गर्ने साधन भन्ने छैन।
आज केन्द्रीय समितिको बैठक काङ्ग्रेसको है, यी समस्यामा कतिको छलफल हुन्छ त?
हजुर,
यी समस्या समाधान गर्नको लागि सरकारलाई घचघच्याउनु पर्यो भन्नेमा छलफल हुन्छ त? हुन्न नि।
यो विषयमा हुन्छ, छलफल हुन्छ, छलफल नहुने होइन, छलफल नहुने होइन, छलफल हुन्छ। अब तपाईँले भन्दै गरेको कुरा चाहिँ अब राजनीतिमा अहिले जे कुरा एउटा मात्रै चुनावका लागि अहिले दाइले भन्नुभयो जस्तो सोच्ने भनेको त्यो राजनीतिमा आएको विकृति विसङ्गति पक्ष हो। अब मलाई के लाग्छ भनेदेखि म आफू एकदमै यो ठाउँमा उभिएर इमान्दार किसिमले सोच्दा यो सरकार बहुमतको सरकार बनेपछि यसले राम्रो गरिदियोस्। मैले धेरै ठाउँमा मलाई लागेको कुरा भन्ने गरेको छु। यसले राम्रो गरिदिएदेखि के हुन्थ्यो भनेदेखि अनि त्योभन्दा थप राम्रो गर्नका लागि होइन, थप राम्रो गर्नका लागि हामीलाई एउटा प्रेसर पर्थ्यो, दबाब पर्थ्यो।
तपाईँ अपेक्षा मात्रै गर्ने ठाउँमा हुनुहुन्न होइन। लोकतन्त्रमा
अनि आजको सरकारले भन्दा भोलिको सरकारले राम्रो, त्यसभन्दा पछिको सरकारले राम्रो, यो सुचक्रतिर जान्थ्यो।
ठिक छ, मैले
त्यसको उल्टो के भइदियो भने हिजोभन्दा आज नराम्रो, आजभन्दा भोलि नराम्रो हुने हो कि भन्ने खतरा भयो।
बद्रीजीले व्यक्तिगत रूपमा यो अपेक्षाको लागि साधुवाद, तर तपाईँहरू अपेक्षा गर्ने ठाउँ मात्रै हुनुहुन्न है। सहभागितामूलक लोकतन्त्रमा प्रतिपक्षले अहिलेको सरकारले राम्रो काम गरिराखेको छैन भने त्यसको विकल्पमा ठ्याक्कै जनताको ध्यान तान्ने र त्यसो गर्न बाध्य बनाउन सकेन भने विपक्षी पनि नालायक हुन्छ है।
ठिक हो। हो, अघि उहाँ विरोध दाइले भन्नुभयो जस्तो वास्तवमा यो ठिक हो, यो तिनवटा पक्ष उहाँले भन्नुभयो त्यो स्वाभाविक हो। सत्ता पक्षको मान्छेले त्यो भनिदिनु धेरै ठुलो कुरा हो। नागरिक समाज, सञ्चार माध्यम र प्रतिपक्षले हाम्रा कमी कमजोरी खुट्याइदिनुहोस्। त्यो खुट्याइएको कमी कमजोरीबाट हामी हो त्यो व्यक्तिगत धारणा हो।
यो त विरोधीको व्यक्तिगत धारणा हो। अब दलले के गरिरहेछ विरोधजी?
तर हामी होइन, हामी आफै के देख्छौँ भने अब यतिखेर सम्माननीय प्रधानमन्त्री स्वास्थ्य उपचारमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै संसदमा सांसदहरूले सोधेका प्रश्नलाई प्रश्नको उत्तर दिने होइन कि प्रतिप्रश्न गरेर चाहिँ झन् त्यसलाई चाहिँ एक प्रकारले व्यङ्ग्यात्मक बनाउने काम हुन थाल्छ सत्ता पक्षबाट।
ल हस्, हस्, निकै अन्त्यमा छौँ। हजुर ल, अब बिरोजी यसो गरौँ, समाजवादी चलेर रहन्छ होइन भनिदिउँ, अहिले छोडिदिउँ,
त्यो चाहिँ समस्याकै रूपमा छ।
होइन, म त्यसो भन्दै भन्दैन नि।
गरे भए गरौँ त, सानो सानो काम गरौँ त।
संविधानले तोके अनुसारको बाटोका केही कामहरू भइरहेका छन् र केही काम हामी अगाडि बढाउँदैछौँ। तपाईँलाई आउँदो 1-2 वर्षपछि यति यति कडा प्रश्न गर्ने भन्दा अलिक नरम प्रश्नमा पुर्याउन खोज्दैछौँ हामी।
अब यो दुध भनेर पानी नबेचौँ क्या, समाजवाद भनेको छ यस्तो गरेको छ नगरौँ, छोडिदिउँ है, त्यता जाँदा हुन्छ।
होइन, गइ नै सकेको छ त, यो त समाजवादतिर गएकै छैन। यो चाहिँ नि दुध भएर पानी बेच्ने खालको अवस्थामै छौँ हामी अहिले।
पेडा भन्दै आलु बेचिँदैछ, छोडिदिउँ यो।
त्यही तपाईँले भनेकै सिद्धान्त र व्यवहारको चाहिँ ग्याप हेरौँ, सिद्धान्त र व्यवहारको बोलेको कुरा र गरेको कुराको ग्याप हेरौँ।
हजुर हस्, हुन्छ हुन्छ, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य सांसद विरोध खतिवडा, त्यसै गरी वरिष्ठ पत्रकार मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सांसद नेता बद्री पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।